तेमाल गाउँपालिका उज्यालो नेपालको किल्ला हुनेछ। उज्यालो नेपाल पार्टीले तेमाल गाउँपालिकालाई किल्ला बनाउनेछ। अहिलेको गतिविधिले यो सरकारले धेरै लामो जान्छ जस्तो हामीलाई लाग्दैन। योगेन्द्र लामाजीले भनिसक्नु भएको छ, सङ्घीय चुनावमा उज्यालो नेपाल पार्टीलाई माया गरेर म यहाँ आउनु पनि पाएको थिएन। सबभन्दा बढी मत दिनुभएकोमा यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद एवं आभारी प्रकट गर्न चाहन्छु। राजनीति षड्यन्त्रले मात्रै राजनीति गरेर यो देशमा देश बिग्रेको हो, षड्यन्त्र गरेर मात्रै राजनीति गरेर यो देश बिग्रेको हो। हामीले षड्यन्त्र गरेर मात्रै होइन, सिधा डेलिभरी दिएर जनता र देशको लागि काम गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। एक दिन यस्तो राजनीति पनि सफल हुन्छ। अब आगामी 3 महिनाभित्र 3 लाखभन्दा बढी सदस्यता वितरण गर्ने गरेर हामी अगाडि बढेका छौँ। काभ्रे जिल्ला मात्रै होइन, बागमती प्रदेशमा उज्यालो नेपाल पार्टीको सरकार बन्नेछ, यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। कहिले पनि नयाँको विकल्प पुरानो हुन सक्दैन। यो नयाँको विकल्प, अबको विकल्प भनेको उज्यालो नेपाल पार्टी हो र आगामी सरकार उज्यालो नेपालको पार्टीको हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। धन्यवाद बहिनी सुनिता। आज उज्यालो नेपाल पार्टीको तेमाल गाउँपालिकाको भेला तथा पार्टी प्रवेश कार्यक्रमका सभापति, हाम्रो उज्यालो नेपाल पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारी एवं सदस्यज्यूहरू, गाउँपालिकाका उज्यालो नेपाल पार्टीका पदाधिकारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आस्याङ ऐ, आपा आमा, नाना आङा, जम्बन्दान फ्याफुल्ला नमस्कार। सर्वप्रथम म आजको यो कार्यक्रम केही ढिलाइ हुन गएकोमा क्षमा प्रार्थी छु। हामी बिहानैबाट अर्को कार्यक्रममा पुग्नु पर्दाखेरि त्यहाँबाट केही ढिलाइ हुन गएको छ। हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। धेरै समय कुर्नु परेको छ, त्यही भएर मैले सुरुमै बोल्ने प्रयास गरेको छु। आज तिमालको यो प्राङ्गणमा यहाँहरूसँग जुन हिसाबले भेटघाट गर्ने र पार्टी प्रवेश कार्यक्रममा यहाँहरूसँग प्रत्यक्ष रूपमा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यहाँहरूलाई हाम्रो पार्टी र हामीलाई जुन किसिमले स्वागत सत्कार गर्नुभएको छ त्यसको लागि हार्दिक हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। सङ्घीय चुनावमा अघि हाम्रो उम्मेद्वार योगेन्द्र लामाजीले भनिसक्नु भएको छ, सङ्घीय चुनावमा उज्यालो नेपाल पार्टीलाई माया गरेर म यहाँ आउनु पनि पाएको थिएन। सबभन्दा बढी मत दिनुभएकोमा यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद एवं आभारी प्रकट गर्न चाहन्छु। चुनावमा हामी दुईटा चिन्ह लिएर आएका थियौँ, समानुपातिक र प्रत्यक्षमा अलग अलग चिन्ह लिएर आएका थियौँ। बाँसुरी र चिम चिन्ह लिएर आएका थियौँ। दुई दुईवटा चिन्ह हुँदाहुँदै पनि यस्तो अप्ठ्यारो परिस्थितिमा छोटो समयमा हामीले प्रचार गर्न नपाएको अवस्थामा पनि हामीलाई करिब करिब 13-14 हजार मत दिएर काभ्रे जिल्लाबाट जुन किसिमले हाम्रो पार्टीलाई माया गरेर विश्वास गरेर मतदान गर्नुभएका सम्पूर्ण तपाईहरूलाई हार्दिक हार्दिक आभारी प्रकट गर्न चाहन्छु। उज्यालो नेपाल पार्टी सङ्घीय चुनावमा हामीले मतले जित्न सकेनौँ, हामी जनताको मतबाट जित्न सकेनौँ। त्यसको विभिन्न कारणहरू छन्। राष्ट्रिय, अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा बनेको माहौल र छोटो समयको हाम्रो प्रयासले गर्दाखेरि हामीले जित्न नसके पनि हार्दा हार्दै पनि जनताको मनमा जितेको पार्टी उज्यालो नेपाल पार्टी हो। हरेक जनताको मनबाट हामी हारेका छैनौँ। जनताको मन मस्तिष्कमा उज्यालो नेपाल पार्टी अझ बलियो हिसाबले स्थापित भएको छ। अझ बढी विश्वास हामीले प्राप्त गरेका छौँ। हामी हिजो एउटा सशक्त पार्टीको रूपमा स्थापित भएर देशभरि चुनावको अभियानमा होमियौँ। 3 महिना अगाडि, चुनावभन्दा 3 महिना अगाडि गठन भएको पार्टी बीचमा केही समय हामी अल्मलियौँ। जुन षड्यन्त्रपूर्वक हिसाबले हामीलाई 12 दिनसम्म अलमल पारियो, त्यो वास्तवमै उज्यालो नेपाल पार्टीको लागि सबभन्दा पीडादायी क्षण भएको छ। हामीले त्यो सहमति जुन गरेका थियौँ, त्यो सहमति हामीले जुन किसिमले एउटा सदाशयतापूर्वक देशमा एउटा वैकल्पिक शक्ति, एउटा सशक्त शक्ति बनोस् भन्ने हाम्रो सदाशयता र यो पार्टीहरूको बिचको एउटा बोन्डिङ, एउटा पार्टीहरूको बिचमा एउटा ठुलो शक्ति स्थापना होस् भनेर हामीले गरेको जुन एकताको प्रयास थियो, त्यो उहाँहरूले षड्यन्त्रपूर्वक हिसाबले लिएको र त्यो षड्यन्त्रमा हामी फस्दै गरेको हामीले बुझेपछि हामी फिर्ता आएका छौँ, हामी बाहिर आएका छौँ। हामी आज उज्यालो नेपाल पार्टी देशभरि सशक्त रूपमा आगामी दिनमा जनताको माझमा र सडकबाट जनताको मागलाई, जनताको मागहरूलाई, इस्युहरूलाई उठाएर अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। अब हामी हिजो संसदीय चुनाव सकियो, करिब 3 महिना हामीले समीक्षा गऱ्यौँ र उज्यालो नेपाल पार्टी अब कता जाने हो भन्ने जनताको चिन्ता, चाहना र अपेक्षालाई हामी अब आम जनतामा गएर, हरेक गाउँ बस्तीमा गएर उज्यालो नेपाल पार्टीको सङ्गठन विस्तारको लागि हामी अगाडि बढेका छौँ। हिजो हारेपछि, चुनाव हारेपछि, पहिलोचोटि चुनाव हारेपछि अब उज्यालो नेपाल पार्टी कतातिर जान्छ भन्ने आम जनताको, आम नागरिकको जुन चिन्ता थियो, त्यो चिन्तालाई दूर गर्दै अब उज्यालो नेपाल पार्टी गाउँ बस्ती, ओडा, गाउँपालिका, जिल्ला, प्रदेश सबैमा पार्टीको सङ्गठन विस्तारको क्रममा हामी छौँ र पार्टीको सदस्यता वितरण गर्ने चरणमा हामी प्रवेश गरेका छौँ। अब आगामी 3 महिनाभित्र 3 लाखभन्दा बढी सदस्यता वितरण गर्ने गरेर हामी अगाडि बढेका छौँ। तपाईहरूले पनि अब व्यापक रूपमा सदस्यता लिनुहोला र सदस्यता वितरण गर्न सहयोग गर्नुहोला। यहाँ आज जो पनि सङ्गठन विस्तार भएपछि यो गाउँपालिकामा जति पनि हाम्रा कमिटीका साथीहरू हुनुहुन्छ, उहाँहरूले व्यापक रूपमा देशैभरि, जिल्लाभरि र यो तिमाल गाउँपालिकाभरि सदस्यता वितरणको लागि अगाडि बढ्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब करिब 9 महिनापछि अर्को स्थानीय निकायको चुनाव र प्रदेशको चुनाव आउँदैछ। स्थानीय निकाय र प्रदेशको चुनावमा हामी सशक्त रूपले यो देशको सशक्त पार्टीको रूपमा हामी स्थापित हुने गरेर लाग्नुपर्नेछ। यसको लागि हामीले पार्टी विस्तार र सदस्यता वितरणलाई व्यापक रूपमा अगाडि बढ्नुपर्नेछ। अब तिमाल गाउँपालिका उज्यालो नेपालको किल्ला हुनेछ। उज्यालो नेपाल पार्टीले तिमाल गाउँपालिकालाई किल्ला बनाउनेछ र उज्यालो नेपाल पार्टीले यो गाउँपालिका हरेक ओडामा जित्नेछ। यो तिमाल गाउँपालिका मात्रै होइन, काभ्रे जिल्लाका धेरैभन्दा धेरै पालिकाहरू हामीले जित्नेछौँ र काभ्रे जिल्लाको 4वटा प्रदेश सभामा हामी कम्तीमा पनि 3टा प्रदेश सभा जित्ने गरेर हामी अगाडि बढ्नेछौँ। कम्तीमा 3टा प्रदेश हामी जित्नेछौँ। त्यसको लागि तपाईँहरू आजदेखि लाग्नुपर्छ। काभ्रे जिल्ला मात्रै होइन, बागमती प्रदेशमा उज्यालो नेपाल पार्टीको सरकार बन्नेछ, यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यो उज्यालो नेपाल पार्टीको काभ्रे जिल्लाको सरकार गठन भएपछि, काभ्रे जिल्ला मात्रै होइन, प्रदेश बागमती प्रदेशको सरकार गठन भएपछि यो देशमा उज्यालो नेपाल पार्टीले कसरी काम गर्छ, स्थानीय निकायमा कसरी काम गर्छ, प्रदेशमा कसरी काम गर्छ भन्ने कुरा हामी स्थापित गरेर छोड्नेछौँ। यो बागमती प्रदेश मात्रै होइन, देशैभरि हामी उज्यालो नेपाल पार्टीको प्रदेशमा धेरै ठाउँमा सरकार गठन गर्ने गरेर अगाडि बढिरहेका छौँ। हाम्रो केन्द्रीय महासचिव यहीँ हुनुहुन्छ धर्म चौधरीजी, हाम्रो केन्द्रीय सदस्य केदार खड्काजी यहीँ हुनुहुन्छ, साथै हाम्रो तमाम केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। हाम्रो धर्म चौधरीजी हाम्रो पश्चिम सुदूरपश्चिमको बर्दिया जिल्लाबाट अत्याधिक बहुमतले नेपाल अधिराज्यभरिबाट अत्यधिक बहुमत ल्याएर विजयी भएर आएको गत प्रदेश चुनावमा र मन्त्री पनि भइसकेको व्यक्तिले प्रदेश सभा सभासदबाट राजीनामा दिएर उज्यालो नेपालमा आउनुभएको छ। यो उज्यालो नेपालको भविष्य देखेर आउनुभएको छ र सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा उज्यालो नेपाल पार्टीले किल्ला गाड्नेछ। उहाँहरू सशक्त रूपमा लाग्नु भएको छ। उज्यालो नेपाल पार्टी हामी बागमतीमा मात्रै होइन, मधेसमा, गण्डकीमा र कोशीमा हामी सङ्गठन विस्तारको लागि व्यापक रूपमा अगाडि बढिरहेका छौँ। अब स्थानीय निकाय र प्रदेश सभा नै यस्तो सरकार हो जहाँ जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो। हामी आगामी सरकार बनाइसकेपछि, स्थानीय र प्रदेश सरकार बनेपछि उज्यालो नेपाल पार्टीले कसरी काम गर्छ र सङ्घ सरकारमा अहिलेको सरकारले कसरी काम गरिरहेको छ त्यसको तुलना जनताले गर्नेछ। आगामी दिनमा जनताले उज्यालो नेपाल पार्टीलाई सङ्घीय सरकारमा पनि सत्तामा लाने गरेर काम गर्नेछ भने पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसैले अब हामीले एउटा वडा मात्रै होइन, गाउँपालिका मात्रै होइन, प्रदेश र प्रदेशको काम, प्रदेश र स्थानीय निकायमा हामीले दिने डेलिभरी जुन काम हो त्यसले गर्दाखेरि आगामी सङ्घीय सरकार पनि उज्यालो नेपालको हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यो सङ्घीय सरकार 5 वर्ष कुर्नु पर्दैन। सङ्घीय सरकार आगामी 5 वर्षसम्म अहिलेको 2/3 सरकारले अगाडि बढाओस् भन्ने हाम्रो शुभेच्छा छ, अपेक्षा पनि हाम्रो हो। तर अहिलेको करिब 3 महिनाको गतिविधि, सरकारले जुन किसिमको बजेट ल्याएको छ, जुन किसिमको गतिविधि देखाएको छ, यो सरकार 5 वर्ष जाला जस्तो हामीलाई लाग्दैन। नेपालको इतिहासमा 5 वर्ष 2/3 सरकार गएको अवस्था पनि छैन, उदाहरण पनि छैन। तर अहिलेको गतिविधिले यो सरकारले धेरै लामो जान्छ जस्तो हामीलाई लाग्दैन। यो हामीले 5 वर्ष कुर्नु पर्दैन, चाँडै नै उज्यालो नेपाल पार्टीले अब आउने चुनावमा अत्यधिक बहुमत ल्याएर हामी अगाडि बढ्नेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। अहिले नयाँ बनेर नयाँ पार्टीलाई सत्तामा लगेको छ, 2/3 बहुमत दिएर लगेको छ। अब नयाँ पार्टीको गतिविधि हेर्दाखेरि अब फेरि पनि जनताले विकल्प छान्नुपर्ने अवस्था आउनेछ। त्यो विकल्प भनेको फेरि पनि पुरानो पार्टी छान्ने विकल्प होइन। कहिले पनि नयाँको विकल्प पुरानो हुन सक्दैन। यो नयाँको विकल्प, अबको विकल्प भनेको उज्यालो नेपाल पार्टी हो र आगामी सरकार उज्यालो नेपालको पार्टीको हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। जनताले उज्यालो नेपाल पार्टीलाई नै छान्नेछ भन्ने हामीलाई विश्वास छ। अब उज्यालो नेपाल पार्टी नै किन, उज्यालो नेपाल पार्टी किन चाहिँ अगाडि बढ्नु पर्यो? यत्रो धेरै साथीहरू विभिन्न पार्टीहरूबाट उज्यालो नेपाल पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। पुराना पार्टीहरू नयाँ पार्टीहरूबाट प्रवेश गर्दै हुनुहुन्छ। हिजो तपाईहरूले हामीलाई मतदान मात्रै गर्नुभएको थियो। तपाईहरू विभिन्न पार्टीमा हुनुहुन्थ्यो। जनता विभिन्न पार्टीमा आबद्ध भएर पनि उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर र उज्यालो नेपाल पार्टीलाई माया गरेर तपाईहरूले मतदान गर्नुभएको थियो। तपाईहरूले मत परिवर्तन गर्नुभएको थियो। अब तपाईहरूले मत मात्रै होइन, अब तपाईहरूले पार्टी पनि परिवर्तन गर्नुपर्छ। अब तपाईहरू उज्यालो नेपाल पार्टीमा आबद्ध भएर अगाडि बढ्नुपर्नेछ। अब विभिन्न पार्टीमा लागेको साथीहरू यो पार्टीमा जोड्दै हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, उहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। जो जो अरू पार्टीहरूबाट आएको छ उहाँहरूलाई हामी पूर्ण रूपले विश्वास दिन चाहन्छौँ। हिजो जस्तो कतै उज्यालो नेपाल पार्टी फेरि पनि कतै मिसिन जाने त होइन, कतै विलय हुन जाने त होइन भन्ने चिन्तालाई दूर गर्न चाहन्छौँ। अब उज्यालो नेपाल पार्टी कतै पनि कुनै पनि पार्टीसँग मिसिन जाने छैन। कुनै पार्टीसँग हामी आफ्नो अस्तित्वलाई समाप्त गरेर मिसिन जाने छैन। यो पार्टीको अस्तित्व सधैँ रहनेछ। यो पार्टीमा अरू पार्टीका साथीहरू जोडिन सक्छ, अरू पार्टी मिसिन आउन सक्छ, तर उज्यालो नेपाल पार्टी सधैँ अगाडि बढ्नेछ भन्ने पनि तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरू जुन हिसाबले विश्वास गरेर आउनु भएको छ त्यो चिन्ता नगर्नुहोला। उज्यालो नेपाल पार्टी फेरि पनि हराउने हो कि, हिजोको जस्तो हामीले विश्वास गरेर आयौँ फेरि पनि उज्यालो नेपाल पार्टी कतै चाहिँ बाटो बिराउने हो कि भन्ने तपाईहरूको चिन्तालाई दूर गर्नुहोला। मैले भन्ने गरेको छु, अब उज्यालो नेपाल पार्टी म एक्लै भए पनि चलाएर छोड्नेछु। उज्यालो नेपाल पार्टीको चिन्ह, चुनाव चिन्ह, चिम चिन्ह र यो उज्यालो नेपाल पार्टी भन्ने नामलाई लिएर हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र म एक्लै भए पनि अगाडि बढाउनेछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यो भएको हुनाले तपाईँहरूले काहीँ चिन्ता गर्नु पर्दैन। नयाँ भन्ने पार्टीबाट र यहाँ चाहिँ स्वतन्त्र रूपले बस्नुभएका व्यक्तित्वहरू र पुरानो पार्टीहरूबाट आफ्नो पार्टी हिजोको जुन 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 क्षेत्रमा जुन जुन ठाउँमा जिम्मेवारी लिएर आउनुभएको बस्नुभएको थियो राम्रा व्यक्तित्वहरू अब उज्यालो नेपाल पार्टीमा जोड्नलाई म आग्रह गर्दछु। तेमाल गाउँपालिकाबाट धेरै साथीहरू जोड्दै हुनुहुन्छ। धेरै साथीहरूले उज्यालो नेपाल पार्टीलाई माया गरेर जोड्ने क्रममा हुनुहुन्छ र आउँदै हुनुहुन्छ। आजै पनि धेरै साथीहरू जोड्दै हुनुहुन्छ र आगामी दिनमा प्राय सबैजसो पार्टीबाट उज्यालो नेपाल पार्टीमा प्रवेश गर्ने साथीहरू बढीभन्दा बढी यहाँ आबद्ध हुँदै हुनुहुन्छ। उहाँहरूलाई म छिटोभन्दा छिटो यो पार्टीमा आबद्ध हुन, जोडिन र यो पार्टीमा प्रवेश गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू अब त्यो जुन जुन पुरानो पार्टीमा भएर देशलाई, समाजलाई र पालिकालाई जुन किसिमको योगदान दिनुपर्ने हो त्यो योगदान तपाईँहरूले दिन सक्नुहुन्न। हामीले उज्यालो नेपाल पार्टीले देशैभरि अब सशक्त नेतृत्व दिन सक्ने व्यक्तित्वहरूलाई, नेतृत्व गर्न सक्ने व्यक्तित्वहरूलाई यहाँ एउटा ठुलो ग्राउन्ड तयार गरेका छौँ र उहाँहरूले यहाँ आएर नेतृत्व गर्नुपर्छ। यहाँ भएका साथीहरूले नेतृत्व गर्नुपर्छ, यहाँ आएर यो देशलाई, समाजलाई योगदान गर्नुपर्छ भन्ने मेरो विश्वास र मेरो अनुरोध पनि छ। यहाँहरूलाई छिटोभन्दा छिटो यो पार्टीमा प्रवेश गरेर यो पालिका मात्रै होइन, काभ्रे जिल्लालाई उज्यालोको किल्ला बनाउनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। अब मलाई धेरै साथीहरूले क्वेसन गर्ने गर्नुहुन्छ, दुई तिनवटा क्वेसन, दुई तिनवटा प्रश्न सधैँ गर्ने गर्नुहुन्छ। तपाईँ अत्यन्त राम्रो व्यक्ति, राम्रो काम गर्ने व्यक्ति, यो राजनीतिमा चाहिँ किन आउनुभयो? राजनीतिमा नआएको भए राम्रो हुन्थ्यो। राजनीतिमा आएर तपाईँले बिगार्नुभयो, राजनीतिमा आएपछि तपाईँ हार्नुभयो, तपाईँले आफ्नो एउटा चाहिँ जुन मान सम्मान प्रतिष्ठा थियो त्यो बिगार्नुभयो। राजनीति तपाईँको लागि ठिक होइन, तपाईँ नआएको भए हुन्थ्यो भन्ने अपेक्षा सुझाव दिनुभएको छ। उहाँहरूको सुझावलाई म धन्यवाद दिन चाहन्छु। तर मैले देखेको, मैले हिजो यो देशमा कर्मचारीको रूपमा र विभिन्न कार्यकारी भूमिकामा बसेर ऊर्जा क्षेत्रमा ठुलो परिवर्तनमुखी काम गरेको छु र त्यो अनुभव लिएको छु। एउटा म्यानेजमेन्टको हिसाबले, व्यवस्थापनको हिसाबले, नेतृत्वदायी भूमिकाको हिसाबले, लिडरसिपको हिसाबले र विभिन्न कालखण्डमा चुनौतीहरूलाई पार गर्दै नेपालको ठुलो समस्याहरूलाई समाधान गर्दै आएको छु। चिलिमे हाइड्रो पावर कम्पनीमा बसेर त्यहाँको जनतालाई, रसुवाको जनतालाई एउटा समृद्ध बनाउने बाटो हाइड्रो पावरबाट बनाउन सकिन्छ भनेर हामीले त्यहाँ काम गऱ्यौँ। राम्रो काम हुँदाहुँदै त्यहाँबाट मलाई निकालियो। त्यहाँबाट निकालेपछि 1-1.5 वर्षपछि म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आएँ र देशभरि भएको लोड सेडिङलाई अन्त्य गरेँ। प्राधिकरण एउटा संस्था, घाटा भएको संस्थालाई नाफामा ल्यायौँ। यो देशबाट विद्युतलाई भारत बङ्गलादेशसम्म पुर्यायौँ र करिब करिब 50-55% मात्रै विद्युतीकरण भएको देशमा हामी गाउँ गाउँमा बत्ती पुर्यायौँ। यो तिमाल गाउँपालिकामा पनि बत्ती सबै ठाउँमा पुगेको थिएन, हामीले बत्ती पुर्यायौँ, काठका पोल फेऱ्यौँ। वास्तवमा भन्यो भने तिमाल गाउँपालिकाको विद्युतीकरण सुरुदेखि नै म इन्भल्भ थिएँ। यो विद्युतीकरणको काम हामीले व्यापक रूपमा गऱ्यौँ। करिब करिब 100% सबै जनताले विद्युत उपभोग गर्न पायो। तर मैले विद्युत प्राधिकरणमा यसरी काम गर्दै गर्दाखेरि 4 महिना बाँकी हुँदाखेरि सरकारले फेरि मलाई त्यहाँबाट निकालियो। त्यहाँबाट निकालेपछि म उज्यालो अभियान भनेर देश विदेशमा लागेँ। त्यसपछि जेनजी आन्दोलन भयो। 6 महिनापछि फेरि म जनताको माया र विश्वासको कारणले म मन्त्री भएँ। सधैँ मलाई एउटा जनताको माया र विश्वासको कारणले सरकारले, सत्ताले मलाई फाले पनि म फेरि पनि स्थापित हुने मौका पाइरहेको अवस्था हो। म पढ्दाखेरिदेखि म सधैँ पहिलो हुने व्यक्ति, काम गर्दा पनि सधैँ पहिलो, सधैँ राम्रै काम गरिरहेको व्यक्ति, मन्त्री 3 महिना हुँदा पनि यो देशमा वर्षौँसम्म नभएका कामलाई सम्पन्न गर्नलाई जुन इनिसिएसन, जुन हामीले काम गऱ्यौँ, त्यो सायद मलाई जनताले त्यसलाई एप्रिसिएसनै गरेको जस्तो लाग्छ। जनताले त्यसलाई राम्रोसँग मूल्याङ्कन गरेको जस्तो लाग्छ। यति हुँदाहुँदै पनि म चुनावमा आएँ, पहिलोचोटि हार बेहोर्नु पर्यो। म कहिले पनि हार नबेहोरेको व्यक्ति पहिलोचोटि राजनीतिमा आएपछि हार बेहोर्नु पर्यो। राजनीति भनेको षड्यन्त्र पनि गर्न जान्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझ्न थालेँ। तर राजनीति षड्यन्त्रले मात्रै राजनीति गरेर यो देशमा देश बिग्रेको हो। षड्यन्त्र गरेर मात्रै राजनीति गरेर यो देश बिग्रेको हो। हामीले षड्यन्त्र गरेर मात्रै होइन, सिधा डेलिभरी दिएर जनता र देशको लागि काम गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। एक दिन यस्तो राजनीति पनि सफल हुन्छ भन्ने मलाई लाग्छ। मैले किन राजनीति छाने भन्दाखेरि मैले जब जब राम्रो काम गर्दै गरेँ र सत्ता पक्षबाट मलाई सधैँ नै त्यहाँबाट निकालियो, कारवाही गरियो, राम्रो काम गर्ने व्यक्तिहरूलाई कारवाही हुँदै जाने र यो देशमा आफ्ना व्यक्तित्वहरूलाई, आफ्ना व्यक्ति आफ्नो भन्ने मान्छेलाई मात्रै चाहिँ अगाडि बढाउने जुन किसिमको प्रवृत्ति राजनीतिक नेतृत्वमा देखियो, त्यसले एउटा निराशा जन्मेको थियो, आक्रोश जन्मेको थियो। त्यो आक्रोशको विस्फोटन थियो जेनजी आन्दोलन। र अब यस्तो किसिमको राजनीतिक व्यवस्था, राजनीतिक नेतृत्व जहाँ जुन व्यवस्थामा बसेर हामीले काम गऱ्यौँ, हामीले देखेका छौँ यो देशमा धेरै काम गर्न सकिन्छ। हामीले उदाहरण पनि दिएका छौँ र यो देशमा डेलिभरी दिनुपर्छ, जनता र देशको लागि काम गर्नुपर्छ र काम गर्न सकिन्छ भन्ने हुँदा हुँदै पनि के गर्दा हुन्छ, कसरी काम गर्दा देश समृद्ध हुन्छ, सुशासन कायम गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्दा बुझ्दै पनि राजनीतिक व्यक्तित्वहरूले काम गर्न नदिएको अवस्था हो। राम्रो मान्छे होइन, गलत मान्छे, हाम्रा मान्छेलाई छान्ने प्रवृत्तिले यो देश बिग्रेको थियो। र अब कसरी राजनीति चलिरहेको छ, 4जना प्रधानमन्त्रीसँग मैले काम गरेको व्यक्ति, 12-15 जना मन्त्रीहरूसँग काम गरेको व्यक्ति, करिब 22-25 जना सचिवहरूसँग काम गरेको व्यक्ति, मैले ब्युरोक्रेसी बुझेको छु र मन्त्रालय बुझेको छु, यो देशलाई बुझेको छु, यो कसरी चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने एउटा रोड म्याप बुझेको छु। तर बाहिर बसेर एउटा ठाउँमा गरेर यही राजनीतिक नेतृत्वको पछि लागेर हामीलाई काम गर्न दिँदैन। यो देशलाई समृद्ध बनाउनलाई, यो देशलाई सम्पन्न बनाउनलाई, सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनको लागि राजनीति मात्रै यस्तो ठाउँ, यस क्षेत्र हो जुन क्षेत्र बिना अब कुनै पनि ठाउँमा क्षेत्रमा बसेर तपाईँले आमूल परिवर्तन गर्न, आर्थिक क्रान्ति गर्न र समाजलाई परिवर्तन गर्न सम्भव छैन। त्यो भएको हुनाले राजनीतिमा आउनुपर्छ। तपाईँहरूले जुन सदाशयताका साथ तपाईँहरूले मलाई भनिराख्नु भएको छ, अब हामी राजनीतिमा आएर सही व्यक्तिहरूलाई राजनीतिमा आउन दिएर र सही व्यक्तिहरूलाई राजनीतिमा माथि लगेर यो देशलाई सम्पन्न बनाउनुपर्छ, यो देशको आर्थिक रूपान्तरण गर्नुपर्छ। यदि तपाईँहरूले सधैँ गलत व्यक्तिहरू छानिरहने हो भने, यदि तपाईँहरूले सधैँ त्यही पुरानो पार्टी, मेरो पुरानो पार्टी भनेर त्यसैले मत दिइरहने हो भने यो देशमा तपाईँले पनि गद्दारी गरेको हुन्छ, तपाईँले पनि यो देशलाई गद्दार गरिरहेको हुन्छ। त्यो भएको हुनाले सही व्यक्तिहरूलाई छान्नुहोस्, सही पार्टीहरूलाई छान्नुहोस् र त्यो सही व्यक्ति पुग्यो भने यो देशको परिवर्तन हुन्छ, समाजको परिवर्तन हुन्छ। र आज एउटा अवसर मिलेको छ, तपाईँहरूले पनि यो अवसरलाई गुमाउनु हुँदैन। यो अवसर भनेको एउटा नेतृत्व स्थापित गर्ने अवसर हो। यो नेतृत्व स्थापित गर्ने भनेको म कुलमान घिसिङ मात्रै होइन, उज्यालो नेपाल पार्टीको सम्पूर्ण नेतृत्वलाई स्थापित गर्ने हो। त्यो नेतृत्व स्थापित गर्ने भनेको तपाईँहरूले अरू पार्टीमा मतदान गरेर त्यो नेतृत्व स्थापित हुँदैन। अब तपाईँले यो तेमाल गाउँपालिकाको पालिका अध्यक्ष उज्यालो नेपाल पार्टीको तपाईँको एउटा छोराले चाहिँ उम्मेदवारी दिनुभयो र अर्को छोराले अर्को कुनै पार्टीबाट उम्मेदवार दिनुभयो भने तपाईँले कसलाई मतदान गर्नुहुन्छ? अब तपाईँले कुनलाई मतदान गर्नुहुन्छ? म दुईटा छोरालाई छान्नु पर्दा कसलाई मतदान गर्नुहुन्छ, कुन छान्नुहुन्छ? तपाईँले छान्नु पर्यो भने उज्यालो नेपाललाई छान्नुहोस्। उज्यालो नेपाललाई किन छान्नुहुन्छ? उज्यालो नेपाललाई छान्दाखेरि त्यो तपाईँको छोरा मात्रै जित्दैन, उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ पनि जित्छ। कुलमान घिसिङलाई नेतृत्वमा स्थापित गर्ने काम गर्नुहुन्छ तपाईँले। यो उज्यालो नेपाल पार्टीको नेतृत्वलाई स्थापित गर्नुहुन्छ र त्यसपछि देशको परिवर्तन गर्न सम्भव हुन्छ। त्यो भएको हुनाले तपाईँले एउटै पार्टी हो, एउटै मेरो दुईटा छोरा जसलाई हाल्दा पनि हुन्छ अथवा मेरो नाताको दुइटै व्यक्ति हो जसलाई हाल्दा पनि भयो, त्यो होइन। अब उज्यालो नेपाल पार्टीलाई जबसम्म तपाईँले वडा, गाउँपालिका र प्रदेशमा जिताउँदैन, उज्यालो नेपाल पार्टी माथि फल फल्दैन। अब जरा गाड्ने भनेको तल हो। जरा गाड्ने भनेको स्थानीय निकाय र प्रदेशमा जरा गाड्नुपर्छ। अब तपाईँहरूले स्थानीय निकायमा उज्यालो नेपाल जुनसुकै पार्टीमा भएको पनि यदि तपाईँ पार्टी परिवर्तन गरेर आउन सक्नुहुन्छ, पार्टी परिवर्तन गरेर आउनुहोस्। यदि पार्टी परिवर्तन गर्न आउन सकिँदैन भने चुनावको बेलामा उज्यालो नेपाल पार्टीलाई मतदान गरेर जिताउनुहोस्, तब मात्रै तपाईँले सही मूल्याङ्कन गरेको हुन्छ। मेरो आग्रह अनुरोध पनि यही हो। अब मैले एउटा विषय राख्छु, उज्यालो नेपाल पार्टी किन भन्ने विषय मैले केही विषय त राखिसकेँ। अब उज्यालो नेपाल पार्टीले हरित क्रान्ति गर्छ भनेका छौँ। यो देशमा अब अन्तिम क्रान्ति भनेको हरित क्रान्ति हो। हरित क्रान्ति भनेको हिजो जस्तो 17,000 व्यक्ति मर्ने मार्ने क्रान्ति होइन। हामी हिंसात्मक क्रान्ति भनेका होइनौँ। हिजो रातो क्रान्ति भन्यौँ, 62-63 सम्ममा रातो क्रान्ति सफल भयो। धेरै पार्टीहरूले त्यसपछिका सरकारहरू गठन गरे, रातो क्रान्ति भने, तर त्यो सफल भएन। त्यो सफल किन भएन? आर्थिक रूपान्तरण हुन सकेन। जुन किसिमले राजनीतिक रूप परिवर्तन भए तर आर्थिक रूपान्तरण त्यो सम्भव भएन। आर्थिक रूपान्तरण गर्नै सकेन भनेको पनि होइन।
केही काम गर्नुभएको छ। जुन किसिमले जुन अपेक्षा साथ आर्थिक रूपान्तरण जनताले अपेक्षा गरेको थियो त्यो हुन सकेन। सुशासन कायम गर्न सकेन। सबभन्दा ठुलो कुरा भनेको सुशासन हो। भ्रष्टाचार मुक्त देश समाज बनाउन सकेन।